सबै रुमहरूको बेहालत भइरहेको थियो होइन।
उहुँ,
अनि पुलिसहरू पनि आएको अवस्था थिएन त्यतिखेर। म पुग्दाखेरि पनि आधी घन्टा भइसकेको थियो पुलिसहरू नआएको। अनि घरमा गएर त्यहाँ गएर पनि बोलाउँदाखेरि पनि, चौकीमा गएर बोलाउँदाखेरि पनि नआएको हुनाले प्रहरीहरूले के भन्छ भने तिर्खला भनेको दुईवटा छ, यता कुद्यौँ उता कुद्यौँ, ड्राइभर चेन्ज थियो, मान्छे चेन्ज थियो, त्यही भन्छ होइन।
उहुँ, उहुँ।
खुद मान्छे गएर बोलाउँदाखेरि कमसेकम आउनुपर्ने हो होइन, त्यतिखेरसम्म पनि आएन। त्यही ठाउँमा पुऱ्याउने त्यही मान्छे हो भनेर पनि लिन जाँदाखेरि पनि नआएको अवस्था छ। थियो इँटाहरू चाहिँ थियो, रडहरू चाहिँ थिएन रुम, हजुर इँटाहरू थियो।
ए, रुमभित्र इँटा थियो?
बहिनीले त्यही हो यस्तो यस्तो गर्यो, घाँटी न्याक्यो मलाई, म मरे जस्तो गरेँ होइन, म मरे जस्तो गरेर अनि मलाई छोडिदेऊ भनेर भन्यो।
ए,
दोषीलाई त फाँसी नै हुनुपर्छ, किनभने भोलिको दिनमा गएर होइन अरूलाई नपरोस् होइन। आज यस्तो भएको छ होइन, अहिलेसम्म कतिवटा केस भइरहेछ, कसैलाई फाँसी पनि भएको छैन होइन, त्यही कारणले गरेर यस्तो बढिरहेको छ होइन।
झापाको धुलाबारीमा जेठ 8 गते राति हतियारधारी समूहद्वारा एकजना महिलामाथि आक्रमण भयो। घरमा सुतिरहेको अवस्थामा रातिको समयमा आक्रमण भएपछि अहिले बिएनसी हस्पिटलमा आइसियुमा राखेर उपचार भइरहेको छ। हामीसँग कुराकानी गर्न उहाँकी जेठी छोरी हुनुहुन्छ। उहाँको परिचय आफै दिनुहुन्छ। थोरै कुराकानी गर्छु।
नमस्ते।
स्वागत छ तपाईँलाई।
हजुर,
तपाईँको परिचय दिनु पर्यो।
मेरो अनिसा बुढाथोकी, म चाहिँ आरती चौहानको जेठी छोरी।
आराधी चौहानको छोरी।
हजुर
घरमा 3 जना हुनुहुँदो रहेछ, एकजना हजुरआमा, बहिनी र आमा है।
हजुर, हजुरआमा हुनुहुन्छ। हजुर,
मम्मीमाथि आक्रमण भयो, बहिनीमाथि पनि भएको छ होइन।
बहिनीमाथि पनि। हजुर
मम्मीको अवस्था त अलिकति चिन्ताजनक भनिएको छ, बहिनीको अवस्था चाहिँ के छ अहिले?
हजुर, बहिनीको अवस्था चाहिँ मम्मीको अवस्था हेरिकन अलिकति नर्मलै छ।
उहाँ पनि यहीँ उपचाररत हुनुहुन्छ।
अब बहिनीलाई यहीँ उपचार गरेको थियो, अहिले चाहिँ प्रहरीको कार्यालयमा लगेर राखेको छ उसको सुरक्षाको लागि।
घटना अब गम्भीर रहेछ होइन, प्रहरीले अनुसन्धान त गरि नै रहेको छ।
हजुर,
यो घटनामा संलग्न व्यक्तिहरू अथवा केही रिसिभीको आधारमा छ कि भन्ने शङ्का लागेको छ कि छैन तपाईँलाई?
त्यस्तो कुनै केही छैन, मम्मी त्यस्तो खालको कोहीसँग रिसिपी राख्ने खालकै हुनुहुन्न।
तपाईँ त घरमा बस्नुहुन्न रहेछ, बाहिर ठुलो मम्मीकोमा बस्नुहुँदो रहेछ होइन।
म घरमा। हजुर,
कति बजी थाहा पाउनुभयो घटना कति बजी भएको रहेछ भन्ने त यकिन भएको छैन।
अह, त्यो त फिक्सै भएको छैन कतिखेर भएको घटना हो भनेर। हामीलाई चाहिँ थाहा पाएको 5 बजीतिर हो, 5 बजीतिर थाहा पाएको।
उहुँ,
अनि 5 बजीतिर हामी घरबाट हिँड्दाखेरि 15 मिनटको बाटो हो। अनि 15 मिनटमा आइपुग्दाखेरि मम्मीलाई लिएर गइसकेको थियो।
उहुँ,
त्यसमा उता आम्दा
कहाँनिर गइसकेको थियो? आम्दा।
उहुँ,
लगिसकेको थियो। लगिसक्दा त्यहाँनिर पुग्दाखेरि उनीहरू सबै रुमहरूको बेहालत भइरहेको थियो होइन।
उहुँ,
अनि पुलिसहरू पनि आएको अवस्था थिएन त्यतिखेर। म पुग्दाखेरि पनि आधी घन्टा भइसकेको थियो पुलिसहरू नआएको।
उहुँ,
अनि घरमा गएर त्यहाँ गएर पनि बोलाउँदाखेरि पनि, चौकीमा गएर बोलाउँदाखेरि पनि नआएको हुनाले अनि हामीले सबै गाउँको मान्छेहरू।
उहुँ। जस्तो गाउँको मान्छेले थाहा पाउनुभयो सुरुमा घटना होइन, त्यस पछाडि प्रहरीलाई नै खबर गरिन्छ पहिलोपटक त।
हजुर हजुर, प्रहरीलाई गर्दाखेरि प्रहरीले फोन
उहुँ,
उठाएको थियो, आउँछु भनेको थियो होइन, आउँछु भनेको थियो, तर आइपुगेन त्यहाँनिर।
उहुँ, उहुँ,
र आधी घन्टा पछि पनि खुद जाँदाखेरि पनि त्यो मान्छे आइपुगेन।
उहुँ, उहुँ। प्रहरी चौकी र तपाईँको घरको दूरी लगभग 1 मिनेट है, त्यति मात्र छ।
हजुर, 1 मिनट।
कसरी त्यति समय लगायो? के तपाईँहरूले केही जवाफ त माग गर्नुभयो होला नि, के भन्छ प्रहरी?
हजुर,
तपाईँहरूले किन ढिलो भयो भनेर जवाफ माग्दाखेरि के भन्छ प्रहरी?
प्रहरीहरूले के भन्छ भने तिर्खला भनेको दुईवटा छ, यता कुद्यौँ उता कुद्यौँ, ड्राइभर चेन्ज थियो, मान्छे चेन्ज थियो, त्यही भन्छ होइन।
उहुँ,
खुद मान्छे गएर बोलाउँदाखेरि कमसेकम आउनुपर्ने हो होइन, त्यतिखेरसम्म पनि आएन।
उहुँ,
त्यही ठाउँमा पुऱ्याउने त्यही मान्छे हो भनेर पनि लिन जाँदाखेरि पनि नआएको अवस्था छ।
उहुँ। प्रहरीले चाहिँ किन त्यस्तो हेलचेक्रे गर्यो होला?
खै एउटा अब मान्छे भएर होइन हेल्प गर्नुपर्ने हो, उनीहरू भनेको सुरक्षाकर्मी हो होइन, त्यही पनि धेरै टाढाको बाटो थिएन होइन।
उहुँ, उहुँ, उहुँ,
1 मिनटमा कतिचोटि ओहोरदोहोर हुन्छ होइन, त्यो त्यतिखेरसम्ममा त उहाँ पुग्नुपर्ने हो होइन, तर कता कता पुग्यौँ भन्ने भन्छ।
उहुँ।
तर
मम्मीको चाहिँ कता कता चोट थियो तपाईँले देख्नुभयो?
तपाईँ आइसके।
मम्मीको चोट टाउकोमा मात्रै थियो मैले देख्दा चाहिँ, अरूतिर थिएन।
अरूतिर थिएन? के धारिलो हतियारले नै प्रहार गरेको जस्तो देखिन्छ कि?
हजुर, रडहरूले प्रहार गरेको, रड इँटाहरूले।
हजुर,
त्यो घटनास्थलमा तपाईँहरू आइपुग्दाखेरि पनि देख्नु भएको थियो रड इँटाहरू?
इँटा हजुर थियो, इँटाहरू थियो, इँटाहरू चाहिँ थियो, रडहरू चाहिँ देखेन।
के थियो? ए, रुमभित्र इँटा थियो
रुम हजुर इँटाहरू थियो,
भनेको मतलब हतियारले भन्दा पनि अब त्यही इँटा नै शङ्का भयो है, इँटाले नै हानेको भने।
इँटा चाहिँ थियो, तर यहाँनिर रिपोर्टमा हेर्दाखेरि चाहिँ रडले हानेको देखाएको छ।
अघिल्लो रात तपाईँ र मम्मीको कुराकानी भएको थियो?
हजुर मम्मी उता बेलुकासम्म मम्मी मसँगै हुनुहुन्थ्यो।
कति बजे, कति समय अगाडि भएको?
बेलुका घर फर्किनु भयो, ठुलो मम्मीहरूकोमा आउनुभएको थियो, नजिकै नजिक हो, 15 मिनटको बाटो हो।
ए नजिक नजिकै। अँ
अनि आउनुभएको थियो। अनि त्यतिखेर बेलुकासम्म बस्नुभयो, बेलुका फर्किनु भयो।
अँ
फर्केर त्यस्तै 7 बजीतिर पूजामा जानुभएछ।
अँ
पूजामा गएर आएर 7:30 भइसकेको थियो रहेछ। त्यतिखेरसम्ममा अब राति पानी पऱ्यो अरे, त्यहाँदेखि त केही थाहै भएन।
मम्मी र बहिनी दुवैजना जानुभएको थियो कि मम्मी मात्रै?
मम्मी र बहिनी नै।
त्यस्तो केही भन्नुभएको थियो मम्मीले अलिकति डराएका जस्ता कुराहरू त्यस्तो केही भन्नुभएको थियो?
त्यस्तो केही गर्नुभएको थिएन, केही भन्नुभएको थिएन। पूजामा जानुपर्ने चाहिँ भन्नुभएको थियो।
जस्तै तपाईँ त अब जेठी छोरी है, सानी छोरी निकै नै सानो हुँदो रहेछ, बुवा पनि विदेशमा हुनुहुन्छ।
हजुर हजुर।
कुनै दिन त्यस्तो झैझगडा अथवा कसैसँग मनमुटाव भएको कुरो पक्कै पनि श्रीमानलाई विदेशमा अलिकति तनाव हुन्छ भनेर तपाईँलाई सुनाउन सक्नुहुने थियो, कुनै दिन त्यस्तो केही भन्नुभएको छैन है?
छैन छैन, त्यस्तो त छैन। अह छैन।
भएको पनि थिएन।
हजुर भन्नुभएको थिएन।
त्यो प्रहरीलाई चाहिँ तपाईँ आइसकेपछि खबर भएको थियो, खबर गर्नुभएको थियो कि
हजुर हामी आइसकिसकेपछि जब हामीहरू आइसक्यौँ त्यस पछाडि ढिलो आइसकेको थियो भनौँ, त्यहाँ पुगिसकेपछि हामी उता आम्दामा पुग्दाखेरि मात्रै प्रहरी आइसकेको घरमा।
अहिले बिएनसीमा उपचाररत हुनुहुन्छ, कति बजे ल्याउनु भएको थियो हिजो बिएनसी चाहिँ?
त्यस्तै 7 बजेको थियो होला बिहानको।
बिहानको?
हजुर
अहिले मम्मीको अवस्थाको बारेमा बताइदिनु न, हिजोदेखि तपाईँ निरन्तर रूपमा यहाँ हुनुहुन्छ,
मम्मीको अवस्था अब डक्टरले अलिक उ त भइरहेको छ होइन भनिराख्नु भएको छ, सुधार हुँदैछ भन्नुभएको छ।
सुधार हुँदैछ? हजुर।
अनि अब सिटी स्क्यान गरेर चाहिँ ब्लडहरू त्यो कम भइरहेको छ, अब फेरि पनि सिटी स्क्यान गरिरहेको छ होइन। गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ ब्लडहरू अब अहिलेसम्म रिपोर्ट आएको छैन।
सानो बुनुसँग तपाईँको कुराकानी भयो, केही भनिन् बुनुले?
हजुर भयो। बहिनीले त्यही हो यस्तो यस्तो गर्यो, घाँटी न्याक्यो मलाई, म मरे जस्तो गरेँ होइन, म मरे जस्तो गरेर अनि मलाई छोडिदिउँ भनेर भन्यो।
ए, मरे जस्तो गरे
उहाँले
हजुर बहिनीलाई हजुर थाहा छ, मऱ्यो नै भनेर छोडिदिएको
भनेको बुनु लगभग मरे नै भनेर छोडेको रहेछ।
अनुहार हेर्नु भएन त, उहाँले देख्नु भएन अरे कस्तो कतिजना हुनुहुन्थ्यो?
थियो। लाइट अँध्यारो लाइट मारिदिइसकेको थियो अरे।
कतिजना हुनुहुन्थ्यो अरे?
दुई होइन उसले देख्यो अरे, मान्छे चिन्छ अरे, देख्यो भने दुईजना थियो भन्छ बहिनीले होइन, एउटा चाहिँ गेट बाहिर बसेको थियो भन्छ, एकजना चाहिँ भित्रै थियो, अनि भित्र आएर चाहिँ लाइट अफ गर्यो भन्छ।
ए ए
मम्मीलाई चाहिँ कहाँनिर प्रहार गरिएको भनेर कस्तो अवस्थामा, कस्तो कहाँनिर प्रहार गरिएछ त, कसरी?
रुमभित्रै टाउकोमा प्रहार भएको छ।
टाउकोमा।
हजुर बेसी टाउकोमा।
जस्तै बुनुले भन्दाखेरि कति शरीरमा छातीमा बसेर टाउकोमा रडले केले हाने भनेको
हजुर त्यसरी सिरानी राखेर त्यसरी हानेको भन्ने कुरा छ।
चाहिँ जसलाई चाहिँ दुईजनालाई प्रहरीले अनुसन्धानको क्रममा अहिले पक्रेको छ भनौँ, अनुसन्धान गरिरहेको छ पक्रेर, उहाँलाई तपाईँले चिन्नुहुन्छ?
हजुर हजुर चिन्दिनँ म।
चिन्नुहुन्न है?
हजुर चिन्दिनँ।
देख्नु पनि भएको छैन।
अह देखेको छुइनँ।
के कारणले हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? अब त्यसरी यो यस्तोभन्दा अगाडि घटना घटेको थिएन,
के अब केही रिसिपी पनि छैन होइन, अब के कारणले मार्यो त्यो एउटा साजिस जस्तो लाग्छ होइन, कुनै मान्छेले लगाए जस्तो पनि लाग्छ, किनभने त्यो मान्छे हामीले चिनेको छैन। किनभने हजुरआमालाई त्यो त्यस्तो अवस्थामा ढोका चुक्कु लगाएर मम्मीहरूलाई त्यस्तो आक्रमण गर्नु भनेको होइन, कुनै मान्छे थाहा पाएरै त्यस्तो गरेको हुनसक्छ जस्तो लाग्छ।
बा बुवासँग पो पुरानो कुनै रेसिपी थियो कि?
छैन, बाबासँग केही रिसिपी छैन।
तपाईँले यस्तो भनिरहँदाखेरि अरूले चाहिँ रेसिपीको लागि लगाए आउनु भएको हो कि भनिराख्नु भएको होइन?
हजुर अरूले चाहिँ हजुर
अनि रेसिपी नै थिएन हाम्रो, कोहीसँग त्यस्तो थाहा छैन भन्ने कुरा पनि गर्नुभएको थियो।
होइन थिएन थिएन, त्यही त अरूले चाहिँ किनभने त्यस्तो गर्न पनि सकेको हुन्छ, किनभने अब आमालाई चाहिँ चुक्कु लगाइदियो त्यस्तो अवस्थामा आमा प्यारालाइस हुनुहुन्छ, अब चुक्कु लगाएर आमा त्यस्तो अवस्थामा छ भन्ने थाहा हुँदा हुँदै त्यो त जान्नेकै मान्छेले हुनसक्छ, मान्छेले हुनसक्छ।
जे होस् जाने बुझेकै मान्छेले घटना घटाएको, बाहिरको मान्छे होइन भन्न चाहनुहुन्छ।
हजुर घटाएको हुनसक्छ। हजुर
सबै कुरो थाहा भएको, तपाईँको घरको वातावरण को छ को छैन सबै कुरो थाहा भएको मान्छेले यस्तो गरेको हुनसक्छ है।
हजुर यस्तो गरेको हुनसक्छ जस्तो लाग्छ अब।
मम्मी चाहिँ अहिले आइसियुमा हुनुहुन्छ क्या?
हजुर मम्मी आइसियुमै हुनुहुन्छ।
72 घन्टा निरीक्षण गर्नुपर्छ भनेर भनेको छ, लगभग कति 24 घन्टा पार भइसक्यो है।
हजुर हजुर पार भइसक्यो, अब भोलिको दिन छ।
जस्तो अहिले दुईजनालाई चाहिँ हिरासतमा लिएर अनुसन्धान गरिराखिएको भन्ने कुरा छ होइन?
हजुर
अब सायद उहाँहरू नै हुनुहोला दोषी, या उहाँहरू बाहेक अरू कोही भए पनि दोषीलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ भन्ने तपाईँको माग?
दोषीलाई त फाँसी नै हुनुपर्छ, किनभने भोलिको दिनमा गएर होइन अरूलाई नपरोस् होइन, आज यस्तो भएको छ होइन, अहिलेसम्म कतिवटा केस भइरहेछ, कसैलाई फाँसी पनि भएको छैन होइन, त्यही कारणले गरेर यस्तो बढिरहेको छ होइन, फाँसी नै हुनुपर्छ।
बुवा के भन्नुहुन्छ? बुवासँग नि कुरा भयो होला तपाईँको?
बुवासँग बुवा भर्खर आउनुभयो बाहिरबाट, आइसक्नुभयो, अब कुरा हुन बाँकी छ।
ए आइसक्नुभयो। ए
यो घटना भइसकेपछि जानकारी गराएपछि उहाँ आउनु भएको।
हजुर भइसकेपछि सबै भयो।
बाहिर भनेको कहाँ हुनुहुन्छ?
विदेशमा हुनुहुन्थ्यो।
विदेशबाटै आइसक्नु भएको?
हजुर विदेशबाट
कति समय अगाडि जानुभएको बुवा?
3 महिना जस्तो भएको थियो गएको।
3 महिना भर्खर भर्खर जानुभएको हो।
हजुर हजुर इमर्जेन्सीमा 20 दिनको इमर्जेन्सीमा आउनुभएको छ।
भनेपछि इमर्जेन्सी लिभमा आउनुभयो।
जस्तै मम्मीले अब गाउँघरमा पैसा चलाउने अब दिने त्यस्तो तपाईँलाई थाहा छ कि थाहा छैन?
लेनदेन केही छ कि?
त्यस्तो छैन, सबैसँग मम्मी मिल्ने ओर्ने नै हुनुहुन्छ।
त्यही त, कसैलाई पैसा चलाउन दिनुभएको छ कि ठुलो रकम?
छैन छैन त्यस्तो छैन, त्यस्तो ठुलो रकम त गर्नुहुन्न, साथीभाइमा 1-2 हजार त भइ नै हाल्छ होइन, त्यस्तो ठुलो रकमहरू छैन।
व्यक्तिगत रेसिपी कोहीसँग पनि छ जस्तो तपाईँलाई लाग्दैन।
छैन छैन।
अब तपाईँले बुझ्दाखेरि घटनास्थललाई हेरिराख्दाखेरि चोरीको लागि हुनसक्छ, लुट्नको लागि हुनसक्छ कि के बुझ्नु भएको छ?
अब यसो हेर्दाखेरि अब बहिनी भन्छ चाबी मागेको थियो दराजको भन्छ होइन, चाबी माग्दाखेरि भनेको लुट्नै आए जस्तो पनि लाग्छ होइन, लुट्नै आए जस्तो लाग्छ।
हातपातकै लागि हुनसक्छ कि
फेरि सुनहरू मम्मीको त्यति लगेको छैन होइन, त्यसो हुनाले चाहिँ अब
त्यति लगेको छैन भनेको के चाहिँ लगेको छ?
के चाहिँ लगेछ?
औँठीहरू लगेको छैन, चेन चाहिँ छैन घाँटीमा, चेन चाहिँ छैन, चेन चाहिँ कि बा तन्नामै बेरिन सकेको हुन्छ कि होइन, त्यो पनि थाहा छैन के भएको छ, लग्यो कि त्यो पनि लगेन त्यो पनि थाहा छैन होइन, त्यो तन्नामै बेरिन पनि सकेको हुन्छ होइन, लग्यो लगेन थाहा छैन, त्यस्तो भएको छ।
घटनास्थलमा अरू केही सामानहरू जस्तो अमूल्य सामानहरू केही हराएका छन्?
छैन, मोबाइल लगेको छ, ऊ मम्मीको मोबाइल लगेको छ, मम्मीको मोबाइल अनि पैसा अलिकति दराजबाट लगेछ, त्यति।
भनेपछि दराज फोर्यो भनौँ।
दराज हजुर फोरेर लग्यो, त्यो पैसा छैन, थाहा छैन मलाई।
कति लगेछ पैसा भन्नु मिल्छ? ए त्यो चाहिँ थाहा छैन कि।
अब मम्मीको होस आएपछि सबै कुरो जानकारीमा आउँछ है।
म हजुर मम्मीको होस आएपछि मात्रै थाहा हुन्छ सबै कुरा।
हुन्छ, मम्मीको चाँडै होस आओस् है,
हजुर हजुर
शीघ्र स्वास्थ्य लाभको कामना उहाँलाई।
अपराधीले पनि सजाय पाउन्, अपराधीलाई खोज्न प्रहरी सक्षम बनोस्।
हजुर
अरू केही भन्न चाहनुहुन्छ?
हजुर त्यही हो होइन, फाँसी दिनु पर्यो होइन अपराधीलाई, त्यही हो, भोलिको दिनमा कसैलाई नपरोस् होइन यस्तो।
हुन्छ, धेरै धेरै धन्यवाद चाहिँ कुराकानी गरिदिनु भयो। तर प्रहरीको अलिकति कमजोरी नै देख्नुहुन्छ है यो घटनास्थलसम्म नआउँदा।
हजुर प्रहरीको एकदमै कमजोरी छ, किनभने इलाका कार्यालय यति नजिक भएपछि होइन, सुरक्षाको लागि कमसेकम घर त्यो चौकीसम्म पुगेपछि इलाका कार्यालयबाट मान्छे त आउनुपर्ने हो नि त होइन, प्रहरीको एकदमै ठुलो गल्ती छ।
हुन्छ, धन्यवाद छ।
हुन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.